तेल बनाउने, हलुवा बनाउने, लिटो बनाउने, चक्लेट बनाउने, कफी बनाउने, कपडा बनाउने, के बनाउने? अनि अमेरिका, युरोप, क्यानाडा, जर्मनी कहाँ बेच्न पर्ने यो बेच्ने? अनि विश्वका अरू अमेरिकादेखि लिएर जर्मनीदेखि लिएर थाइल्यान्डदेखि लिएर सिङ्गापुरदेखि लिएर सबैले गाँजा बेचेर डलर कमाउने। अनि हाम्रा गाउँका सोझा साझा तामाङ र चेपाङ चाहिँ डलरको ठाउँमा कलर समात्दै जेल जानुपर्ने। यो कहाँको न्याय भयो? कहाँको न्याय भयो? मैले यो अभियान चालेँ, तपाईँकै मकवानपुरको नेता डोरमणि पौडेलले बोले भाषण कसैले सुनेको छ? हात उठाओ त। खबरदार, त्यो गाँजा कुरो गर्न पाउँदैनस्। यो भाषण एकजना सुने मान्छे दिएको सुन्नु होला युट्युबमा। पुलिस ल्याएर फाँड्न पठायो। मैले डिएसपी, एसपी, डिआइजीलाई गाली गरेँ, के गरेको यो? तपाईँ एक थोक भन्नुहुन्छ, मुख्यमन्त्री अर्को थोक भन्छ भने कस्तो मान्छे परेछ। चेपाङलाई हिँड्ने बाटो बनाउन पैसा हाल्छु भन्यो, हुँदैन भने बोलाउँदै हिँड्ने। दुनियाँले पैसा कमाएका छन्, यो गरिब ठाउँमा के छ उब्जनी? देशका मान्छे किसानहरूले अब 2-4 लाख हरेक घरमा पुगोस्, हरेक रोपनी बाजकालाई पनि पुगोस् भनेर भन्यो, त्यो पनि नहुने। अनि हुने चाहिँ के भने अघि मैले लाइभ स्टक र चाहिँ खसीको बोकाको पैसा दिए जस्तो ट्याक्क दिने, आधा आधा खाने, त्यो चाहिँ हुने फेरि सबै, त्यो चाहिँ सबै हुने हो। त्यस कारणले केपी ओली एकातिर विकासको नाममा जनतालाई रलबल पार्ने काम नगर्ने, मुगेरी लालके रङ्गिन सपने, सोम शर्माको साधुको घ्याम्पो बनाएको थाहा छ कि तपाईँहरू सबैलाई त्यो कथा? सोम शर्माको साधुको घ्याम्पो एकदम कल्पनामा त्यो अल्मल्याइदिने, यता भित्रभित्र उस्यालले कुखुरा चोरे जस्तो चोर्ने, चिलायो चिलायो भन्ने सबै माथि हेर्ने, स्यालले तल कुखुरा लिएर हिँड्ने, स्याल आयो के चिलायो चिलायो भने हेर्नु पऱ्यो नि त, यसरी हेरेर माथि हेऱ्यो तल कुखुरा च्याट। त्यस्तै गरी सपना देखाउने काम गर्ने, तलबाट केही पनि नगर्ने। सोम शर्माको साधुको घ्याम्पो भने चाहिँ एउटा सोम शर्मा भन्ने बाहुन थियो। मैले बाहुन भएर बाहुनकै उदाहरण दिएपछि दङ्ग पर्नु न। अनि त्यो चट्ट उतानो टाङ लगाएर एउटा घैँटोमा उ यहाँ माथि डोरीमा झुन्ड्याएर डोरीमा बाँधेर घैँटोभरि सातु राखेर छ पिठो, अनि चट्ट उतानो टाङ लगाएर तकियामा दिनभरि कता कता पुगेर आएर यसो हेरेछ, यो बेच्छु म, यो सातु बेच्छु। अब त्यो बेला अनुसार 10 रुपियाँ 15 रुपियाँ कति आउँथ्यो। अब त्यसको पोथी कुखुरा किन्छु, त्यसले यतिवटा अन्डा पार्छ, त्यहाँबाट यतिवटा चल्ला निक्लिन्छ, अनि त्यो हुर्किएपछि बेच्छु, त्यसपछि एउटा गाई किन्छु, भैँसी किन्छु, अनि त्यसको दुध बेच्छु, अनि त्यसपछि यति गर्छु, त्यसपछि मेरो यति सम्पत्ति हुन्छ, एउटा राम्रो घर बनाउँछु, नाकमा फुली कानमा झुम्का भएको एउटा चिटिक्क परेकी बुढी ल्याउँछु, अनि चट्ट एउटा भुतुमुनि छोरो हुन्छ, अनि यत्रो राम्रो बगैँचा बङ्गला हुन्छ, छेउमा पोखरी हुन्छ, अनि त्यो बच्चो खेल्दै खेल्दै निस्किएको बेलामा पोखरीतिर पुग्छ, पोखरीतिर बुढीलाई बोलाउँछ उसले, हे बुढी आइज, बच्चा वहाँ पोखरीमा खस्न थाल्यो भनेर बोलाउँछ, बुढी आउन्न, ए बुढी आइज त बच्चा खस्न थाल्यो भनेर बोलाउँछ, बुढी सुन्दिनँ, काममा अलमल भए सुन्दिनँ, तेरीमा भनेर एक लात हानेछ, घ्याम्पो प्वाङ्ग फुट्यो। सपनामा बेच्यादेखि लिएर बुढी ल्याएर भुतुमुनि छोरो पनि पायो, लात त्यो बेलामा बुढी आइन, एक लात हानेको त घ्याम्पो चट। सोम शर्माको सपना पनि चट। हामी नेपाली जनताको सपना पनि साँचो सपना, विकासको सपना हामीले देख्न चाहेको। तपाईँहरूले कम्युनिस्ट पार्टीलाई भोट पनि दिएको, कम्युनिस्ट पार्टीलाई माया पनि गरेको, तर ड्राइभर खराब पर्यो। बसको ड्राइभर खराब पर्यो भने कहाँ जान्छ? त्रिशुलीमा जान्छ बस। चलाउनु पर्ने राम्रोसँग चलाइदिएन भने, बिचमा जाँड खाइदियो भने, चलाउनु पर्ने ध्यान दिनु पर्ने ठाउँमा निदाइदियो भने के हुन्छ? बसको इन्जिन ठिक भएर, पाट पुर्जा ठिक भएर, रङ रोगन ठिक भएर, सिट राम्रो भएर भयो भएन नि, त्यसलाई चलाउने मान्छे पनि राम्रो चाहियो। हो, हाम्रो दुर्भाग्य भनेको यत्रो ढङ्गले बचाएर यत्रो बनाएको ठुलो पार्टी केपी ओलीले ध्वस्त पारे, पार्टी फुटाए, माओवादीलाई फुटाए, एकता भएको पार्टीलाई, त्यसपछि हामीलाई बस्न खान दिएनन्, हामीले विद्रोह गऱ्यौँ। अब केपी ओलीबाट कम्युनिस्ट आन्दोलन जाँदैन, केपी ओलीबाट कम्युनिस्ट पार्टी अगाडि बढ्दैन। यिनी दलाल पुँजीपतिको पन्जामा परिसके, यिनलाई विचार, सिद्धान्त, नीति, कार्यक्रमको थाहा छैन। केपी ओली बोल्न आयो भनेपछि पत्रकारदेखि सबैजना कान ठाडो पारेर बस्ने, कुन बेला के टुक्का ल्याउँछ ट्याक्क भोलि समाचार बनाउने भनेर। यिनीहरूलाई पनि त्यही मनपर्छ, यार जेसुकै होस् केपीले त कुरो त कडा गर्ने हो भन्छ, यिनीहरूले पनि त्यही भन्छन्। यहाँ कुरो होइन काम चाहियो। पुराण सुराण कथा भन्नु मन छ भने त सप्ताह सप्ताह लाएर भने भइगयो नि। प्रधानमन्त्रीको किन भन्नु पर्यो? प्रधानमन्त्रीको किन भन्नु? त्यो पुराण सुराण कथा सथा भन्न मन छ भने त सप्ताह सप्ताह यताउता गरे भए कथा भन्न पाइहालिन्छ नि। त्यस कारणले हामीले विद्रोह गर्नु पर्यो, कम्युनिस्ट आन्दोलन बचाउन, कम्युनिस्ट पार्टीलाई बचाउन। ती बसिरहने हो भने हामी ध्वस्त हुन्थ्यौँ। कमसेकम सास छँदै बिरामीलाई अस्पतालले कुन बेला पुर्याउने, सास छँदै, सास छँदै पुर्याएर डाक्टरको हातमा हालिदिन पायो भने के हुन्छ? बचाउने सम्भावना हुन्छ। त्यसैले सकभर चाँडो रोग पत्ता लाग्नु अगाडि नै लाग्न सके झन् राम्रो, अलिअलि रोग भएको बेलामा पत्ता लगाएर जान सके त्यो पनि ठिक। अन्तिम अन्तिम बेला हो भने सास छँदा त जानु पर्यो। केपी ओली कहाँ बसायो भए हामी सास सिद्धिन्थ्यो। अब कम्युनिस्ट आन्दोलन बचाउँ भन्दाखेरि म्यादै सिद्धिसक्यो। त्यस कारणले म्यादभित्रै अलिअलि सास फेर्दा फेर्दै यो केपी ओलीको चाहिँ को ग्यास च्याम्बरमा बसेर मर्नुभन्दा कम्युनिस्ट आन्दोलन बचाउन हामीले विद्रोह गर्नुपर्छ भनेर ड्राइभरले त्रिशुलीमा बस खसाल्नुभन्दा पहिला नै झ्याल फोरेर, ढोका फोरेर, ऐना फोरेर, हम फालेर हामी तपाईँहरूको आएको। साँचो बोल्ने, झुटो नबोल्ने वचन दिन आएको। तपाईँले चुनेर पठाएको मन्त्रीले अहिले माननीय स्वास्थ्य मन्त्री भएको छ। तपाईँले दिएको भोटप्रति बेइमानी गर्दिनँ भन्न आएको। मैले गरेको बेइमानीको कारणले गर्दा तपाईँले शिर निहुराउनु पर्दैन, म त्यस्तो काम गर्दिनँ भनेर तपाईँहरूलाई वचन दिन आएको। म गोकुल बास्कोटाले जस्तो 70 करोड 70 करोड भनेको कुरो तपाईँहरूले विरोध खतिवडा भनेर सुन्नु पर्दैन, त्यो विश्वास दिलाउन आएको म। तपाईँले दिएको भोट यत्रो अवधि दिनुभयो, केपी ओलीले सम्मान गरेन, तर तपाईँले दिएको भोटलाई अहिले सम्मान गरेर मन्त्री बनायो, त्यसको लागि धन्यवाद दिनुपर्छ भनेर भन्थ्यो भन्न आएको म। केपी ओलीलाई इमान्दार मन्त्री नचाहिने, 70 करोड दिन सक्ने चाहिने हो। त्यस्ता कुरामा हाम्रो कुरो मिलेन, नीतिमा मिलेन, विचारमा मिलेन, व्यवहारमा मिलेन, आन्दोलनमा मिलेन, कुनै पनि चिजमा उसँग नमिलेपछि कम्युनिस्ट पार्टी भनेर बसिरहनु भनेको बेकार हो। यदि कम्युनिस्ट पार्टी बचाउने हो भने अब हामीले विद्रोह गर्नुपर्छ। कसरी? केशरजङ रायमाझी भन्ने एकचोटि यस्तै गरी कम्युनिस्ट पार्टीको नेता भएको थियो 28 सालतिर, त्यसलाई छोडेर पुष्पलालहरूले विद्रोह गरे, जसले 6 सालमा कम्युनिस्ट पार्टी बनायो। त्यसपछि कम्युनिस्ट पार्टी लोसे भयो भनेर झापामा झलनाथ खनाल लगायतका सीपी मैनाली, माधव नेपालहरूले विद्रोह गरे र त्यही झापा आन्दोलनको माले हुँदै एमाले हुँदै हामी यहाँसम्म आइपुगेका थियौँ। माओवादीले मोहन विक्रम लगायतकाले क्रान्ति गर्दैन भनेर विद्रोह गरे प्रचण्डहरूले। एकचोटि निकै ठुलो पार्टी बनेको थियो, अहिले पनि देशको दोस्रो नम्बर ठुलो कम्युनिस्ट पार्टी उनै छ। त्यस्तै गरी केपी ओलीले यो ध्वस्त पार्न थाल्यो, हामी विद्रोह गरेर हिँडेका छौँ। अहिले कृष्ण चेपाङले भने कलम चिन्ह भनेर, चुनाव चिन्हसँग कुनै अर्थ छैन। हेर्नुहोस्, 2043 सालमा म माछा चिन्ह लिएर लडेको, यही पार्टीमा थिएँ, माछा चिन्ह लिएर लडेको। रूपचन्द विष्टले 38 सालमा सूर्य चिन्ह लिएको, 43 सालमा हात चिन्ह लिएको, 56 सालमा भर्याङ चिन्ह लिएको। त्यसैले चुनाव चिन्ह कुनै अर्थ। पार्टी पनि जागृत भेटवाल मरेर जानुभयो चितवनको, तपाईँको लोथरको सिमानाको 43 सालमा उहाँले छाता चिन्हबाट चुनाव जितेको। छाता। पार्टी भनेको विचार, सिद्धान्त, नीति हो र त्यो अनुसारको नेतृत्व गर्ने मान्छे ठिक पर्यो भने पार्टी अगाडि बढ्यो। संविधानमा पनि हामीले राम्रा राम्रो कुरो लेखेका छौँ, राम्रा राम्रो कुरो लेखेका छौँ। अब लेखेर त्यो अक्षरले केही गर्ने होइन, अक्षर बुरुक्क उफ्रेर बाहिर आउने होइन।
त्यसलाई लागू गर्ने मान्छे राम्रो आउनु पर्यो। गणतन्त्र लेखे पनि, लोकतन्त्र लेखे पनि, प्रजातन्त्र लेखे पनि त्यसलाई लागू गर्ने मान्छे राम्रो आउनु पर्यो। त्यस्तै गरी पार्टीको नीति सिद्धान्त राम्रो भएर पुग्दैन, त्यसलाई नेतृत्व गर्ने मान्छे राम्रो हुनुपर्छ। एमालेको सिद्धान्त राम्रै थियो, तर केपी ओली जस्तो भस्मासुरले नेतृत्व गरेपछि च्याट। त्यस कारणले हामीले विद्रोह गर्यौँ, पार्टी बचाउन, आन्दोलन बचाउनलाई। त्यसमा तपाईँहरू साथ दिन आउनुभएको छ। त्यही सिलसिलामा अहिले तपाईँहरूलाई भ्रम पार्ने के भन्छन्? सूर्य चिन्ह, सूर्य चिन्ह। अघि अहिले एलनले के कसले बोला भन्यो, यस्तो कुरो गर्ने कुरो होइन यो। हेर्नुहोस्, यस्तो कुरो गर्ने कुरो होइन, बादल लाग्यो सूर्यमा भनेर गफ गर्दै भयो नि त। त्यो कुनै कुरो रमाइलो कुरो मात्रै हो त्यो। अब सूर्य सिद्धियो, हेर्नुहोस् बादल लाग्यो भन्ने त भयो, रमाइलो हा गरेर हिँड्यो। सूर्य त फेरि आउँछ त, फेरि रुखको बिरुवा पनि हुर्किन्छ। चुनाव चिन्हको ठुलो अर्थ होइन। यदि चुनाव चिन्हकै व्याख्या गर्ने हो भने, चुनाव चिन्हकै व्याख्या गर्ने हो भने कलम चिन्हको व्याख्या हेर्नुहोस् त। सूर्य आजभन्दा 5000 वर्ष अगाडि, 10,000 वर्ष अगाडि पनि सूर्य थियो। रुख आजभन्दा 5-10 हजार वर्ष अगाडि पनि थियो कि थिएन? तर त्यो बेलामा मोटर थियो, त्यो बेलामा मोबाइल थियो, त्यो बेलामा किताब थियो, कापी थियो, तपाईँले लाउने यो कोट, तपाईँले लाउने कमिज ज्याकेट थियो, केही थियो, साइकल थियो, स्कुल क्याम्पस थिए, के थियो? सूर्य र रुख त 5000 वर्ष अगाडि पनि थियो, तर यो त केही पनि थिएन। हवाईजहाज थियो, हेलिकप्टर थियो, गाडी थियो, के के थियो? केही पनि थिएन। त्यसो भए त्यो कहिले केले बन्यो त्यो भन्दा बुद्धिले। बुद्धिले बन्यो, ज्ञानले बन्यो। इन्जिनियर, विज्ञान, ज्ञान हो त्यो सबै छोडेर। त्यो ज्ञानले बन्यो भने ज्ञान कहाँबाट प्राप्त हुन्छ? पढेर, लेखेर प्राप्त हुन्छ। त्यो लेख्नलाई के चाहिन्छ? कलम चाहिन्छ। प्लेन कस्तो बनाउने? कलमले तयार गर्नु पर्यो। इन्जिन यहाँ राख्ने, यो यहाँ राख्ने, पाइलट यहाँ बस्ने, मान्छे यहाँ बस्ने, ढोका यहाँ राख्ने, चुकुल यसरी राख्ने, तेल यहाँ राख्ने, यसो गरेर टक्क भएपछि अनि प्लेन उड्यो। गाडी ड्राइभर यहाँ बस्ने, गियर यहाँ राख्ने, तेलको ट्याङ्की यहाँ राख्ने, टायर यहाँ राख्ने भनेर कलमले सबै बनाउँछ बुद्धिले। त्यो नक्सा बनाएर बुद्धिले बनाएपछि अनि गाडी भराएर हिँड्छ। कलम भने त्यो हो। अनि यो कलमसँग कसैले निउ खोजेर भ्याउँछ? सूर्यले हुने भए त 5 वर्ष अगाडि, 1000 वर्ष अगाडि पनि थियो। रुखले हुने भए 5000 वर्ष अगाडि रुख पनि थियो। हुने त यसले रहेछ, ज्ञानले। ज्ञान भने कलम रहेछ। त्यस कारणले तपाईँसँग सूर्य के भन्दै आयो भने ए मूल्य हो, असली चिज त यो रहेछ भन्ने, असली चिज त कलम रहेछ भन्ने। तपाईँको छोराछोरी भुराहरू हेर्नुहोस् त, स्कुल पठाउनु परेन? स्कुल पछाडि के पाउँछन्? बुद्धि। बुद्धि भने के? लेख्नु पर्यो, पढ्नु पर्यो। यिनीहरूको हातमा कलम हुन्छ, अनि नै यिनीहरू फेरि पछि भोलि बुद्धिमान भएर निक्लिन्छन्। अनि कहीँ कलमलाई खोइ चिन्छ हो। चुनाव चिन्हको तर्क गर्ने हो भने यस्ता तर्क कति छन् कति छन् मसँग हो। त्यही मूर्खहरूले चुनाव चिन्हको तर्क गरेर हिँड्छन्। हाम्रो सूर्य, हाम्रो सूर्य भनेर सूर्य सिद्धान्त हो, सूर्य विचार हो, सूर्य मार्क्सवाद हो, सूर्य माओवादीको विचारधारा हो? होइन नि। 2 र 2 4 गरेर जोड्यो भने 4 हुन्छ भन्नलाई त यो चाहियो ज्ञान। 2 र 2 जोडेपछि कति? 4 हुन्छ भन्नलाई ज्ञान चाहियो। हो, त्यो ज्ञान दिने भने कलमले हो। अघि नै मैले भने, तर यो चुनाव चिन्ह भनेको प्रमुख कुरो होइन। तर जब मान्छेसँग सिद्धान्त सिद्धिन्छ, विचार सिद्धिन्छ, नीति सिद्धिन्छ, भन्ने कुरो सिद्धिन्छ, अनि सिद्धिएपछि केमा पुग्छन्? फलानु हेर्न कति हँसिलो छ, त्यसलाई भोट दिनु जस्तो भन्ने। अघि मैले भन्ने, सिङ देखाउने दुध चाहियो छ दुध, सिङ हेर्न सिङ हेर भने जस्तो। किन भोट दिने रे भन्दाखेरि भने हेर्न मान्छे कति राम्रो छ, केपीलाई किन भोट दिने भने हेर्न कति राम्रो टुक्का भन्छ भनेर हो। त्यस कारणले यस्ता भ्रममा पनि तपाईँहरू पर्न जरुरी छैन। अनि अहिले कृष्ण चेपाङले भनेको जस्तो यो मैले भनेको गीत कसैले भन्यो भने म खुट्टा भाँचिदिन्छु भनेको थियो। उसले भनेको गीत त जति सके तपाईँ टोल टोलमा बसेर गाएर भन्नुहोस्। यसपालि त जाँदैन, खालि कलम चिन्हमा भोट हाल्ने यसपालि।
त्यस्तो गीत गाएर हिँड्यो भने किन खुट्टा भाँच्ने हो? किन जी? खै मैले गीत भन्छ तर अरूले चोर्यो भने खुट्टा भाँच्छ भनेछ। यसपालि हुँदैन, खालि कलम चिन्हमा भोट हाल्ने यसपालि भन्ने गीत गायो भने खुट्टा भाँच्ने हो त? होइन नि। बरु यो कसले लेख्यो भन्यो भने बरु कृष्ण चेपाङले लेख्यो भनिदिनु होला। बरु कसले लेख्यो यो भन्यो भने कृष्ण चेपाङले लेख्यो भन्ने, तर गाउन चाहिँ नछोड्ने। ल मैले यहीँबाट भने कृष्ण चेपाङले खुट्टा भाँच्न पाउँदैन है। ल अब धेरै कुरा गरे धेर हुन्छ, बसे बेर हुन्छ भने होइन। त्यस कारणले अब आजलाई यति नै गरौँ। तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँहरू ठिक पार्टीमा हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ है। हामीलाई पनि बौला कुकुरले टोकेको थिएन यत्तिकै हिँड्नलाई। खुरुखुरु तपाईँले भोट हालिहाल्नु थियो, जितिरहेको थिएँ, अर्कोचोटि पनि दिनलाई तम तयारै हुनुहुन्थ्यो। किन यो म झमेला गर्दै हिँड्नु पर्थ्यो भन्दा हिजो पनि म पञ्चायतकालमा लागे पनि कम्युनिस्ट पार्टी बनाउन, कम्युनिस्ट पार्टी जोगाउन, यो देशको मुक्तिको लागि भनेर बिचमा पनि लागेको म त्यही कारणले लागेको। तर अहिले जुन उद्देश्यले लागेको कम्युनिस्ट पार्टीलाई यति बलियो बनेपछि केपी ओलीले ध्वस्त पार्न खोजे, तपाईँहरूले दिएको मतको अपमान गरे, तपाईँहरूले दिएको 2/3 संसद भङ्ग गरे। त्यस कारणले चाहिँ नि अब यो पार्टीमा जित हारको प्रश्न हेरेर बस्ने होइन, विचार जोगायो भने जित हार भने त पछि पछि आउँछ। झापा आन्दोलन यति थियो, पुष्पलालले कम्युनिस्ट पार्टी बनाउँदा 6 जना थिए जम्मा, नेपालभरिमा जम्मा 6 जना। झापा आन्दोलन 15-20 जनाले सुरु गरेका थिए, 15-20 जनाले। माओवादी जङ्गल पस्दा 100-150 जना मान्छे गएको थिए जम्मा। त्यस कारणले तपाईँ के कर्म गर्नुहुन्छ त्यसले तपाईँको पार्टी ठुलो र सानो हुने हो, नत्र भने खिँदै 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 गएर बाबुबाजेले घिउ खाएको थियो हात सुङसुङ भने जस्तो काङ्ग्रेसको ताल पर्छ। बीपीले क्रान्ति गरेको थियो भने भोटले भने, बीपीले क्रान्ति गरेको थियो भने भोटले भनेर अब बीपीलाई मात्र कति बेच्ने? अनि अहिले नयाँ विचार के छ तिमीहरूको भन्यो भने त्यसले हामी कम्युनिस्टहरू भनेको नयाँ विचार पनि, नयाँ विचार भनेको अहिलेको समाज, अहिलेको सुहाउँदो, नेपाललाई सुहाउँदो, नीति सुहाउँदो, परराष्ट्र नीति सुहाउँदो, सबै कुरो सुहाउँदो भयो भने सबै चिज ठिक्कसँग अगाडि बढ्छ। एउटा चिज मिल्ने, एउटा चिज नमिल्ने। घोडा 4-5वटा राखेको छ तान्नलाई, दुईवटा घोडा तान्ने, दुईवटा नतान्ने। दुईवटा गोरु जोत्न राखेको छ, एउटा हिँड्ने एउटा नहिँड्ने। दुईवटा गोरु मात्र त भएर भएन नि, दुईटै बराबर हिँड्नु पर्यो राम्रोसँग जोत्नलाई त। त्यस्तै गरी पार्टी पनि चाहिँ नि सबै कुरो ट्याक्क मिल्यो, फटाफट अगाडि बढ्छ। जहाँ चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ कुनै न कुनै चिज बिग्रिन थाल्छ, झन् हाम्रो पार्टीमा त अध्यक्ष नै चेट, जसलाई जिम्मा दिएको घरमुली नै चट। घरमुली जुवाडे निक्लेपछि घरको हाल के हुन्छ? जति पैसा आम्दानी भयो बेलुका भट्टीमा बुझाएर मात्रै घर गयो भने के हुन्छ? बच्चा फिस केले कसले केले तिर्ने, लुगा कहाँबाट हालिदिने, घरको चुलो के गरी बल्ने? पार्टीको पनि हामीले अध्यक्ष चुन्यो भने घरको मुली चुन्या हो। त्यस कारणले यो भएको हुनाले अब एकै दिन सबै कुरो भ्याइँदैन। पुनः एकचोटि तपाईँहरू सबैलाई नमस्कार। यहाँ ककलले मलाई के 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 चिट दिएको छ, अनि अस्पतालका कुरा मैले गरिहालेँ। जे जति हुन सक्ने अस्पतालहरूमा आउँदो सुधार गर्छु आउँदो दिनमा। ज्येष्ठ नागरिक अस्पताल के भन्नुहोस् त, ज्येष्ठ नागरिक जुन तपाईँले भत्ता पाउने हुनुहुन्छ नि, हो, ज्येष्ठ नागरिक अस्पताल, ज्येष्ठ नागरिक अस्पताल खोल्ने, सकभर मकवानपुरमा खोल्ने भनेर मैले 3 जनाको कमिटी बनाएको छु। मन्त्रालयबाट 3 जनाको कमिटी बनाएर जमिन हेर भनेको छु। अब बाहिरै नेपाल मकवानपुरमै फेला परेन भने ल छेउमा चितवन पुग्ने हो कि अलिकति पर पुग्ने हो कि कता पुग्ने हो कि जहाँ पाइन्छ त्यहाँ पुग्ने हो कि बेग्लै कुरो। तर मैले पहिलो प्राथमिकता मेरो मन मनमा मकवानपुर दिनको लागि देशको मध्य भागमा उपयुक्त ठाउँमा ज्येष्ठ नागरिक अस्पताल खोल्ने भनेर अब यसको प्रतिवेदन आउँछ नि, यहाँ गर्ने यहाँ गर्ने, यसको फाइदा, यसको सम्भावित लागत, घाटा, पर्न सक्ने पैसा भएपछि अनि म विभिन्न अमेरिका, बेलायत, चीन, भारतलाई अनुरोध गर्छु अनि उनीहरूको सहयोगबाट बनाउँछु। होइन सहयोग परेन भने हाम्रै नेपालको बजेटबाट भए पनि बनाउने गरी यसलाई कामलाई अगाडि बढाउने काम सुरु गरिसकेको छु। यो यहाँ भेक्टर वन भन्ने छ यहाँ हाम्रो भुटनदेवी मन्दिरसँगै, त्यो भेक्टर वनलाई यो अहिले छ नि कोरोना भने जस्तै यस्तो खालको भाइरस कीटाणु अनुसन्धान गर्ने केन्द्रीय केन्द्र बनाउनु पर्छ भनेर अमेरिकालाई भनेको छु मैले। त्यो कीटाणु जाँच्ने के जस्तो मलाई केही भयो भने कुन रोगले भयो त, कुन कीटाणु कस्तो खालको त्यो भाइरस भनौँ न त्यसले भयो भनेर जाँच्नलाई त्यो बनाउनु सुरु गर भनेको छु। भने यस्तै यस्तै गरी केही नयाँ काम पनि सुरु गर्दैछु। त्यसरी पालुङको, मनहरीको अथवा छपिउनको अस्पतालहरूको चाहिँ थप के के सुविधा दिन सकिन्छ। एक्सरे मेसिन नभएको ठाउँमा एक्सरे मेसिन दिनु पर्ला, अल्ट्रासाउन्ड नभएको ठाउँमा अल्ट्रासाउन्ड दिनु पर्ला, बेड वृद्धि गर्नुपर्ने स्थिति पुगेको छ भने त्यसको कानुनी प्रक्रिया पुर्याएपछि यसको स्तर वृद्धि गर्नु पर्ला, दुर्गम दुर्गमका चौकीहरूमा के के अभाव छ त्यसलाई पूर्ति गर्नु पर्ला। यी सबै चिजमा मेरो ध्यान पुग्छ, त्यो मेरो कर्तव्य पनि हो। त्यसमाथि अहिले स्वास्थ्य मन्त्री भएको बेलामा मेरो झन् झन् कर्तव्य हो त्यो। त्यसरी यी कामहरू पनि म लाग्छु। त्यसैले म अहिले चाहिने भन्दा मलाई बढी बोल्न नलगाउनुहोस्, किन भन्दा फेरि म नि केपी ओली जस्तै फटा हुन्छ सिद्धिको। त्यसैले धन्यवाद, नमस्कार।